नमस्कार, तपाईहरुलाई हाम्रो यस ज्योतिष च्यानल एस्ट्रोजस नेपालमा स्वागत गर्दछु। आज हामी पुनः नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। आज हामी सूर्य र चन्द्रको लङ्गिट्युड यानि कि देशान्तरबाट बनिने सूर्य सिद्धान्त योगको बारेमा चर्चा गर्नेछौँ। यो जम्मा 27वटा हुने गर्दछ र हर कोही व्यक्ति कुनै न कुनै एउटा योगमा जन्म लिने गर्दछ। यो पञ्चाङ्गको 5वटा मुख्य आधारहरूमध्ये एउटा आधार मानिन्छ। तपाईले आफ्नो जन्म कुन योगमा भएको हो सो थाहा छैन भने मेरो ज्योतिष भन्ने मोबाइल एपबाट आफ्नो जन्म विवरण भरेर कुण्डली बनाएर विवरणमा गएर जान्न सक्नुहुनेछ या हामीलाई सिधै तल कमेन्ट बक्समा आफ्नो जन्म विवरण उपलब्ध गराउँदा पनि हुन्छ। ल त साथीहरू, आजको टपिकलाई सुरुवात गरिहालौँ। नम्बर 1 मा रहेको छ विषकुम्भ योग। यो विषकुम्भ योगलाई अशुभ योग मानिन्छ। यसको देव स्वामी यमराजलाई मानिन्छ र ग्रह स्वामी शनिलाई मानिन्छ। यसलाई विषले भरिएको घैला पनि भन्ने गरिन्छ। प्राय यो योग उदयको दिनमा शुभ कार्यहरू या माङ्गलिक कार्यहरू गर्न वर्जित गरिन्छ। तर यसको एक अनौठो विशेषता पनि रहेको छ। यो योग साहित्यको लागि चाहिँ अशुभ भए तापनि यो योगमा जन्म लिनेहरू चाहिँ अत्यन्त पराक्रमी, शत्रुमाथि सधैँ विजय पाउने, धनवान, भाग्यवान, चतुर र बौद्धिक हुने गर्दछ। मानिन्छ कि यो योगमा जन्म लिनेहरूलाई धन तथा आर्थिक समस्या कहिले पर्दैन। यिनीहरूको नेटवर्क सर्कल पनि बहुत धेरै या अधिक हुने गर्दछ। यो योगमा जन्म लिनेहरूको जीवनको पहिलो र दोस्रो चरण केही सङ्घर्षपूर्ण रहने गर्दछ भने अन्तिम चरण भने उत्तम मानिने गरिन्छ। यस्ता जातकहरूले मानिसहरूलाई आफ्नो खुबी, व्यक्तित्व र कार्यकुशलताबाट चाँडै प्रभावित पार्ने गर्दछ। समाजमा मानसम्मान अनि प्रतिष्ठा आर्जन गर्ने गर्दछन्। प्रतिस्पर्धामा विजयी तथा निकै कुशल हुने गर्दछन्। नम्बर 2 मा रहेको छ प्रीति योग। यो योगलाई शुभ योग मानिने गरिन्छ। यो योगको स्वामी विष्णुलाई मानिन्छ र ग्रहमा चाहिँ बुधलाई मानिने गरिन्छ। जस्तो नाम काम र विशेषता पनि त्यस्तै रहेको छ। यो योगमा जन्मिनेहरू या जन्म लिनेहरू अत्यन्तै रमाइला खालका, प्रेम, स्नेह तथा दयालु प्रकृतिको हुन्छन्। रिस, क्रोध, लडाईँ झगडा आदिबाट टाढा बस्न मन पराउने, सुन्दर शरीर या सुन्दर हृदय भएका हुन्छन्। यो योगमा जन्म लिनेहरूसँग आकर्षण शक्ति पनि हुने गर्दछ। मानिन्छ कि यो योगमा जन्म लिनेहरूको जीवनमा खुसी, सुख अनि प्रेमले भरिपूर्ण हुने गर्दछ। सुखद दाम्पत्य जीवन, सफल प्रेम जीवन हुने गर्दछ तथा आफ्नो व्यक्तित्व र सौन्दर्यतामा विशेष ध्यान दिने खालका हुन्छन्। नम्बर 3 मा रहेको छ आयुष्मान योग। यो योग पनि शुभ योग अन्तर्गत पर्दछ। यो योगको स्वामी चन्द्रदेवलाई मानिन्छ। ज्योतिष शास्त्र तथा हिन्दी या हिन्दू पुराण अनुसार हेर्ने हो भने अमृत यानि कि सोमरस चन्द्रमा अर्थात् चन्द्रदेवसँग रहेको कुरा उल्लेख गरेको पाइन्छ। अमृतले अमरत्व प्रदान गर्दछ। त्यसैले चन्द्रदेवद्वारा शासित यो योगलाई आयुष्मान योग पनि भन्ने गरिन्छ, अर्थात् दीर्घायु। मानिन्छ कि यो योगमा जन्म लिनेहरूको आयु लामो हुन्छ र जीवनमा सामान्य व्यक्तिहरूभन्दा लामो अवधिसम्म जीवनको भोग गर्दछन्। संस्कृतमा भन्ने गरिन्छ आशीर्वाद दिँदा आयुष्मान भव, यानि कि दीर्घायुको आशीर्वाद दिएको हो। यो योगमा जन्म लिनेहरूलाई गीत, कला, साहित्यतिर रुचि हुने गर्दछ। मानिन्छ कि यो योगमा जन्म लिनेहरू सम्पन्न परिवारमा जन्म लिने गर्दछन् र सर्वप्रकारको भौतिक सुखको प्राप्ति गर्दछन्। यदि सम्पन्न परिवारमा जन्म नभए तापनि कालान्तरमा गएर आर्थिक समृद्धि प्राप्त गर्ने गर्दछन्। दीर्घायु, स्वास्थ्य शरीर तथा रोग प्रतिरोधात्मक क्षमता हुने गर्दछ। नम्बर 4 मा रहेको छ सौभाग्य योग।
यो पनि शुभ योग अन्तर्गत पर्दछ। यो योगको देवता ब्रह्मालाई मानिन्छ भने ग्रहदेव शुक्रलाई मानिन्छ। यो योगमा जन्म लिनेहरू भाग्यमानी हुन्छन् र जीवनमा अनेक अवसरहरू, भौतिक सुख सुविधाहरू प्राप्त गर्ने गर्दछन्। मानिन्छ कि यस्ता जातकहरूसँग जन्मजात नै अनेक गुण, विशेषताहरू र खुबीहरू हुने गर्दछ। यस्ता जातकहरू भाग्यवान, धनवान र उत्तम सफलता, भौतिक सुख सुविधा प्राप्त गर्नेवाला हुन्छन्। यस्ता जातकहरूलाई जीवनको हरेक पलमा र हरेक क्षणमा आफ्नो भाग्यले साथ दिने गर्दछ। त्यही भाग्यशाली भएको कारणले गर्दा नै सौभाग्य भनिएको हो। नम्बर 5, शोभन योग। यो योग पनि अति शुभ योग मानिन्छ। यो योगको देवता बृहस्पति तथा ग्रहमा सूर्यदेवलाई मानिन्छ। जस्तो नाम त्यस्तै काम र विशेषता जातक या जातिकामा पाइने गरिन्छ। यो योगमा जन्म लिनेहरू अत्यन्त शोभाशीलतावाला, उत्तम गुणले सम्पन्न, सधैँ सत्कर्ममा लाग्ने हुने गर्दछन्। मानिन्छ कि यो योगमा जन्म लिनेहरूको शोभा, गुण, विशेषता, व्यक्तित्व यस्तो हुन्छ कि जो कोही पनि आकर्षित र प्रभावित हुने गर्दछ। मानिन्छ कि यो योगमा जन्म लिनेहरूको सन्तानहरू अधिक हुने गर्दछन्, अर्थात् सन्तानवान हुने गर्दछन्। भौतिक सुख सुविधा प्राप्त भए तापनि मानसिक रूपमा चाहिँ चिन्ता र कष्टको स्थिति भने रहन सक्छ। नम्बर 6 मा रहेको छ अतिगण्ड योग। यो योगलाई महाअशुभ योग मानिन्छ। यो योग परेको दिन त्रिलोक अर्थात् पाताल, धरती र स्वर्ग लोकमा कहीँ पनि शुभ तथा माङ्गलिक कार्य गर्न वर्जित गरिन्छ। यो योगको अर्थ लाग्छ खतरा, बाधा, अर्चन, सङ्कट आदि। मानिन्छ कि यो योगमा जन्म लिनेहरूको जिन्दगीमा अनेक बाधा, अर्चन अनि कठिनाइहरू आउने गर्दछ। एउटा कार्य सम्पन्न गर्न पनि पटक पटक प्रयत्न गर्नुपर्ने हुन्छ। यो योगमा जन्म लिनेहरूले आफ्नो आमालाई पनि समस्या र कष्ट दिने गर्दछ। यो योगमा जन्म लिनेहरूको जीवन निकै नै सङ्घर्षपूर्ण रहने गर्दछ। यदि कुण्डलीमा ग्रहहरूले साथ नदिए, साथै गढन्तमा जन्म भएको भए चाहिँ जिन्दगी नै व्यर्थ जान सक्छ। यो योगमा जन्म लिनेहरूले आफ्नो कारणबाट परिवारको मान सम्मान तथा प्रतिष्ठामा पनि कमी ल्याउन सक्छ। नम्बर 7 मा रहेको छ सुकर्मा योग। यो एक शुभ योग मानिन्छ। मानिन्छ कि यो योगमा जन्म लिनेहरूमा कला, रचनात्मक खुबी आदि रहने गर्दछ, अर्थात् कलाशास्त्रमा रुचि तथा खुबी हुने गर्दछ। यस्ता जातकहरू परोपकारी, उपकारी, सत्यमार्गी, रोगी या शारीरिक रूपले कमजोर तथा भोगी अर्थात् भौतिक सुख सुविधाको प्राप्ति गर्ने खालका हुन्छन्। प्राय यस्ता जातक या जातिकाहरू समाजसेवा या सत्कर्ममा विशेष रुचि राख्ने गर्दछन् र सरकारी क्षेत्रहरूबाट लाभ या सरकारी सेवामा आबद्ध हुने गरेको पनि पाइन्छ। यो योगमा जन्म लिनेहरूलाई जीवनमा धनको समस्या हुँदैन भन्ने पनि गरिन्छ। साथै मानिन्छ कि यस्ता योगमा जन्म लिनेहरूलाई आर्थिक तथा अन्य सङ्कट परेको बेलामा दैवीय कृपा पनि प्राप्त हुने गर्दछ। नम्बर 8 मा रहेको छ धृति योग। यो पनि शुभ योग मानिन्छ। यो योगमा जन्म लिनेहरू विद्यावान, धैर्यशाली, कीर्तिवान, सुखी एवं गुणवान हुने गर्दछ भन्ने मान्यता राखिन्छ। यो योगमा जन्म लिनेहरूको प्राय शारीरिक स्वास्थ्य चाहिँ अलिक कमजोर रहन सक्छ। विशेष गरी चिसोसँग सम्बन्धित निमोनिया, श्वास प्रश्वास, पिनास, फोक्सो, पेट सम्बन्धी आदि। जातक जातिकाको आमाको स्वास्थ्य पनि त्यति राम्रो हुँदैन। साथै आमालाई अनेक प्रकारको बिमारी तथा समस्याहरू रहन सक्छ। मानिन्छ कि यो योगमा जन्म लिने जातक या जातिकाहरूको जीवनसाथी पनि रिसाहा तथा ठुलो स्वरमा बोल्ने घमण्डी खालका हुने गर्दछन्। जातकको जीवनको दोस्रो चरण अलिक सङ्घर्षपूर्ण हुने गर्दछ र जीवनमा सङ्घर्ष चाहिँ धेरै नै गर्नुपर्ने हुन्छ। यो योगमा जन्म लिनेहरूमा अलिक झुटो बोल्ने आदत पनि हुने गर्दछ तथा यात्राको शौकिन पनि हुन सक्छ। मानिन्छ कि यो योगमा जन्म लिनेहरू प्राय आफ्नो पिताले अर्थात् बुवाले बनाइदिएको घरमा नै बस्ने गर्दछ। पिताले बनाएको छैन भने लामो समयसम्म किराया अर्थात् भाडामा बस्ने गर्दछन्। नम्बर 9 मा रहेको छ शूल योग। शूल शिवजीको अस्त्र हो। त्रिशूललाई यहाँ शूल भनिएको छ। जसरी शूलले कष्ट दिन्छ त्यसै गरी यो योगको पनि विशेषता रहेको छ। शूल योगमा जन्म लिनेहरू दरिद्र अर्थात् धनहीन, रोगी, कुकर्मी, दुखी हुने गर्दछन्। यस्तो व्यक्तिहरूको शरीरमा पीडा रहने, पेट सम्बन्धी समस्या, जीवन निकै कष्टकर र सङ्घर्षपूर्ण बन्ने गर्दछ। यो योग परेको दिनमा कुनै पनि शुभ तथा माङ्गलिक कार्यहरू गरिँदैन। मानिन्छ कि यो योगमा गरिएका कार्यहरूले चारैतिरबाट पीडाको अलावा अरू केही पनि दिँदैन। मानिन्छ कि यो योगमा जन्म लिनेहरूको शरीर कमजोर हुन्छ र शरीरमा कष्ट तथा जलन हुन्छ, शरीर पातलो हुन्छ तथा आमाको लागि पनि यस्तो व्यक्तिहरू कष्टको कारक मानिने गरिन्छ। मानिन्छ कि यस्तो व्यक्तिको जन्म भएदेखि यानि कि जन्मको समयदेखि नै परिवारमा क्लेश, पीडा, कष्ट, कठिनाई आदिको सुरुवात हुने गर्दछ। नम्बर 10 मा रहेको छ गण्ड योग। यो अशुभ योग मानिन्छ। यो योगमा पनि कुनै पनि शुभ कार्यहरू गरिँदैन। मानिन्छ कि यो योगमा जन्म लिनेहरूमा सधैँ आफ्नो स्वास्थ्यलाई लिएर चिन्तित हुने गर्दछन् र जीवनमा स्वास्थ्यसँग सम्बन्धित अनेक समस्याहरू झेल्नु पर्नेछ। यो योगमा जन्म लिनेहरूको जीवन भने निकै नै समस्याग्रस्त, कठिनाईयुक्त, सङ्घर्षपूर्ण हुने गर्दछ। जीवनमा मानसिक सुख, शान्ति र सन्तोष प्राप्त हुँदैन। यस्ता व्यक्तिहरू अरूको लागि पनि पनौतीको कारण बन्न सक्छ। गण्डको अर्थ हुन्छ खतरा र बाधा अड्चन। नम्बर 11 मा रहेको छ वृद्धि योग। यो योग अति शुभ योग मानिन्छ। यो योग परेको दिन गरिएका कार्यहरू फल्दै फुल्दै वृद्धि हुँदै जाने गर्दछ भन्ने गरिन्छ। यो योगमा जन्म लिनेहरू अत्यन्त धनवान, भाग्यवान, शक्तिशाली तथा सबैलाई समान व्यवहार गर्ने कुशल व्यक्तित्ववाला हुने गर्दछ। यस्ता व्यक्तिहरू उत्तम व्यापारी, बिजनेसम्यान पनि बन्न सक्छन्। मानिन्छ कि यदि यस्ता जातकहरूको कुण्डलीमा अल्पायु योग भए तापनि उक्त अल्पायु योग स्वतः भङ्ग हुने गर्दछ। मानिन्छ कि यो योगमा जन्म लिनेहरूको परिवार जातकको जन्म पश्चात परिवारमा धन सम्पत्ति, प्रगति, उन्नति, कुल सम्पदा, मान प्रतिष्ठामा वृद्धि हुँदै जानेछ। यस्ता जातकहरूको गुण र विशेषताको व्याख्या गरेर सकिँदैन। मिठो बोली बोल्ने गर्दछन्। सानैबाट व्यापारी जस्तो कुशलता हुने गर्दछ र आफ्नो नेटवर्क सर्कललाई बढाउँदै विस्तार गर्दै लाने खालका हुन्छन्। यस्ता जातकहरूको जन्म भएपछि पिताको लागि पनि राम्रो हुँदै जानेछ भने आमालाई खुसी र सुख प्राप्त हुनेछ र घर, जमिन, सम्पत्ति पनि जोडिँदै जाने गर्दछ। यो योगको नाम नै वृद्धि हो, अर्थात् वृद्धि हुँदै जाने। चाहे यस्ता जातकको जन्म गरिब परिवारमै किन नहोस्, तर यिनीको जन्म पश्चात परिवारको आर्थिक तथा अन्य क्षेत्रहरूमा निश्चित पनि वृद्धि हुँदै जाने गर्दछ। नम्बर 12 मा रहेको छ ध्रुव योग। यो पनि शुभ योग अन्तर्गत नै पर्दछ। यो योगमा जन्म लिनेहरू शक्तिशाली, निश्चित बुद्धि अर्थात् स्थिर बुद्धि र निर्णय र सोच राख्नेवाला हुने गर्दछन्। मानिन्छ कि यस्ता व्यक्तिहरूले जीवनमा धन, ज्ञान, विद्या, दीर्घायु प्राप्त गर्दछन्। यस्ता जातकहरूमा साम, दाम, दण्डभेद आदि नीतिहरूको राम्रो ज्ञान हुने गर्दछ, अर्थात् कूटनीतिक क्षमता हुने गर्दछ। यस्ता व्यक्तिहरूले धनलाई भन्दा आफ्नो नाम र प्रतिष्ठालाई बढी महत्त्व दिने गर्दछ। मानिन्छ कि यो योगमा जन्म लिनेहरूको सम्बन्ध आफ्नो पितासँग खासै राम्रो र सुमधुर हुँदैन, तर आमासँग चाहिँ राम्रो सम्बन्ध रहने गर्दछ। यस्ता व्यक्तिहरू धैर्यवान र स्थिर भएर एउटै कार्यमा लागिरहन्छन् र अन्ततः त्यसमा सफलता प्राप्त गरेरै छाड्छन्। यिनीहरूको सबैभन्दा उत्तम गुण नै स्थिरता र धैर्य हो।
नम्बर 13 मा रहेको छ व्याघात योग। यो अशुभ योग मानिन्छ। यो योग परेको दिन कुनै पनि शुभ तथा माङ्गलिक कार्यहरू गरिँदैन। तर यो योगमा जन्म लिनेहरू चाहिँ अनेक कार्यमा निपुण हुने गर्दछन् र उनीहरूको त्यही निपुणता र कार्यकुशलताको कारणबाट गाउँ समाजमा राम्रो मान सम्मान रहने गर्दछ। यस्ता व्यक्तिहरू धेरै नै कुशल, चलाक, ट्यालेन्ट र कार्यकुशलतामा युक्त हुने गर्दछ। हातमा कला तथा दिमागमा चतुरता हुने गर्दछ। यो योगमा जन्म लिनेहरू अलिक निर्दयी, कठोर स्वभावको र अरूलाई आघात पनि पुर्याउन सक्ने या पुर्याउने खालका पनि हुने गर्दछन्। तर उनीहरूको कार्यकुशलता, बुद्धि, कला र निपुणताले गर्दा जीवनमा सफलता र लोकप्रियता या ख्याति पनि प्राप्त गर्न सक्छन्। नम्बर 14 मा रहेको छ हर्षण योग। यो योग शुभ योग मानिन्छ। हर्षणको अर्थ हुन्छ हर्ष, यानि कि खुसी, प्रसन्नता। यस्ता जातकहरूमा यानि कि यस्ता योगमा जन्म लिनेहरू खुसी, बौद्धिक, हँसी मजाक र मनोरञ्जन गर्ने खालका हुने गर्दछन्। मानिन्छ कि यो योगमा जन्म लिनेहरू निकै भाग्यमानी हुने गर्दछन्। यस्ता व्यक्तिहरू शास्त्रको पनि ज्ञाता हुने गर्दछन् र अनेक विषयहरूको ज्ञाता पनि हुने गर्दछन्। गाउँ समाजमा मान सम्मान र प्रतिष्ठा पनि प्राप्त गर्ने गर्दछन्। मानिन्छ कि यस्ता व्यक्तिहरूको जीवनमा खुसियाली र हर्ष अधिक हुने गर्दछ। परिवारमा यस्ता व्यक्तिहरूको जन्म पश्चात पारिवारिक खुसी र प्रसन्नतामा वृद्धि हुने गर्दछ भन्ने पनि गरिन्छ। नम्बर 15 मा रहेको छ वज्र योग। वज्रको अर्थ हुन्छ अत्यन्तै बलियो। त्यसैले यसलाई विश्वको सबैभन्दा बलियो पत्थर हिरासँग पनि तुलना गरिन्छ। साथै इन्द्रको वज्रसँग पनि तुलना गरिन्छ। यो योगमा जन्म लिनेहरू अत्यन्तै शक्तिशाली, मजबुत, पराक्रमी तथा शत्रुहन्ता हुने गर्दछ। यस्ता व्यक्तिहरूसँग कसैले पनि सामना गर्न सक्दैनन्। प्रतिस्पर्धामा विजयी, कष्ट, कठिनाई, सङ्कट आदि जति आइपरे पनि सहजै सहन गर्न सक्दछन्। शारीरिक तागत र रोग प्रतिरोधात्मक क्षमता पनि अधिक हुने गर्दछ। शत्रुहरू आफै परास्त हुन्छन्। मानिन्छ कि यो योगमा जन्म लिनेहरू हतियार चलाउनमा पनि निपुण हुने गर्दछन्। यस्ता व्यक्तिहरूले आर्थिक सङ्कटको सामना गर्नु पर्दैन पनि भन्ने गरिन्छ। यस्ता व्यक्तिहरू अत्यन्तै साहसी र बलियो हुने गर्दछन्। त्यसैले साहसिक कार्यहरूमा पनि अत्यन्तै राम्रो गर्ने गर्दछन्। नम्बर 16 मा रहेको छ सिद्धि योग। यो पनि शुभ योग अन्तर्गत पर्दछ। मानिन्छ कि यो योगमा जन्म लिनेहरू जितेन्द्रिय अर्थात् आफ्नो इन्द्रियहरूमाथि जित प्राप्त गर्ने खालका हुन्छन्। सत्यवक्ता, सत्यनिष्ठावान, हरेक कार्यमा कुशल, अनेक कार्यमा सफलता प्राप्त गर्ने खालका हुन्छन्। मानिन्छ कि यो योगमा जन्म लिनेहरूले मन्त्रतन्त्र सिद्धि पनि गर्न सक्दछन्। यस्ता पुरुषहरूको पत्नी पनि गुणवती हुने गर्दछ। यो योगमा जन्म लिनेहरूको जीवनमा ऐश्वर्य, सफलता आदि अनेक शुभ फलहरू प्राप्त हुने गर्दछ। नम्बर 17 मा रहेको छ व्यतिपात योग। यो योगलाई अति अशुभ योग मानिन्छ। मानिन्छ कि यो योग परेको दिनमा त्रिलोक यानि कि पाताल, धरती र स्वर्गलोकमा कहीँ पनि शुभ कार्य र माङ्गलिक कार्य गर्न वर्जित गरिन्छ। यो योगमा जन्म लिनेहरूले आफ्नो आमा बुबाको वचन र कुरालाई मान्ने गर्दछ। गुप्ताङ्ग सम्बन्धी रोगी हुन सक्छ तथा कठोर स्वभाव र हृदयवाला हुने गर्दछ। मानिन्छ कि यो योगमा जन्म लिनेहरूलाई राक्षसी र निर्दयी प्रकृतिको कार्यमा सफलता मिल्ने गर्दछ, जस्तै सैनिक, युद्ध। यसको अलावा अरूको दुःख कष्टमा हस्तक्षेप गरेर निवारण गर्ने कार्यहरू जस्तै पुलिस या कानुनी क्षेत्र आदितिर पनि राम्रो गर्ने गरेको पाइन्छ। यस्ता व्यक्तिहरू असीम कष्ट, पीडा, सङ्कट र प्रेसरमा पनि काम गर्न सक्दछन्। यस्ता व्यक्तिहरूले यदि गलत सङ्गत गरेमा या गलत कार्यमा लागेमा जीवनमा अत्यन्तै ठुलो नोक्सानी र क्षति बेहोर्नु पर्ने हुन्छ या बेहोर्नु पर्नेछ।
यस्ता जातकहरूको जीवन प्राय निकै नै सङ्घर्षपूर्ण, कठिनाइयुक्त र कष्टकर हुने गर्दछ। तर यिनीहरूको गुण र विशेषता नै यस्तै हुन्छ कि असीम कठिनाइहरूमा पनि विचलित हुँदैनन्। यही गुण र विशेषताले गर्दा जीवनमा सफलता पनि प्राप्त गर्दछन्। नम्बर 18 मा रहेको छ वरियान योग। यो शुभ योग अन्तर्गत पर्दछ। मानिन्छ कि यस्ता योगमा जन्म लिनेहरूमा गीत, सङ्गीत, कलाकारिता, नृत्य र रचनात्मक कार्यका क्षेत्रहरूमा रुचि रहने गर्दछ र यस्ता कलाहरू यिनीहरूमा रहने पनि गर्दछ। यिनीहरूले यदि यस्ता क्षेत्रहरूतिर हात लगाएमा छिटै सफलता पनि प्राप्त गर्न सक्दछन्। यस्ता व्यक्तिहरूले आफ्नो उद्देश्य र लक्ष्य प्राप्ति नगरेसम्म या नगरुन्जेलसम्म चैनको सास लिने गर्दैन। अर्थात् यस्ता जातकहरूमा पक्का इरादा लिएर आफ्नो लक्ष्यको प्राप्तिको लागि हरदम लागिरहन सक्ने सामर्थ्य हुने गर्दछ। त्यसैले यिनीहरूलाई एक शक्तिशाली व्यक्तित्वको धनी पनि मान्न सकिन्छ। जीवनमा भौतिक सुख र विलासितामा औधी ध्यान दिने गर्दछन्। शारीरिक रूपले अधिक शक्तिशाली या बलियो त हुँदैनन्, तर मानसिक रूपले यिनीहरू सक्षम हुने गर्दछ। साथै मानसिक सबलताको साथै यिनीहरूमा अनेक कला, गुण र विशेषताहरू पनि हुने गर्दछन्। स्वभावले केही अल्छी खालका हुने गर्दछन् र आफ्नो सौन्दर्यताको पनि विशेष ध्यान दिने गर्दछन्। नम्बर 19 मा रहेको छ परित योग। यो योगमा जन्म लिनेहरू यति चतुर र कुटिल हुन्छन् कि झुटो गवाही दिएर हुन्छ कि या अन्य कुटिल, गलत र झुट्टा जालसाजी गरेर हुन्छ कि आफ्नो दण्ड र कसुरबाट पनि मुक्ति पाउन सक्दछन्। यिनीहरू अरूको जमानत पनि बस्ने गर्दछन्। यिनीहरू कसैलाई पनि क्षमा गर्दैनन् र शत्रुहरूलाई सजिलै मूर्ख बनाएर परास्त र साइट लगाउन सक्दछन्। यस्तै गुण र कुशलताले गर्दा जीवनमा बहुत सफलता प्राप्त गर्दछन्। आफ्नो कुलकै उन्नति गर्दछ। यिनीहरूको कुण्डलीमा यदि दण्ड योग भए तापनि त्यो स्वतः भङ्ग हुने गर्दछ। यिनीहरू कुशल र सफल वकिल र कानुनी व्यवसायी पनि बन्न सक्दछन्। झुटोलाई पनि सत्य साबित गरिदिन सक्दछन् र सत्यलाई पनि झुटो साबित गरिदिन सक्दछ। परितको अर्थ हुन्छ बाधा, अड्चन तथा व्यवधान र यो योगमा जन्म लिनेहरू अरूलाई बाधा दिनमा माहिर हुन्छन् र आफू उप परेको दण्ड कसुरलाई पनि अन्यन्त्र मोडिदिन पनि सक्षम हुने गर्दछन्। यस्ता व्यक्तिहरू कुशल वक्ता, कवि, वकिल आदि पनि बन्न सक्दछन्। नम्बर 20 मा रहेको छ शिव योग। शिवयोगमा जन्म लिनेहरू तन्त्रमन्त्रको ज्ञाता, आफ्नो इन्द्रियहरूमाथि विजय प्राप्त गर्ने अर्थात् इन्द्रियहरूमाथि आफ्नो वश भएको सुन्दर शरीरवाला हुने गर्दछ। मानिन्छ कि यिनीहरूलाई भगवान शिवको कृपा रहने गर्दछ। शिवयोगमा जन्मनेहरूलाई मानिन्छ कि विश्वको कुनै पनि धर्म लिएर आस्था राख्दा फरक पर्दैन। शिवलाई हामी महादेव पनि भन्ने गर्दछौँ, जो देवताहरूको पनि देवता भएकोले गर्दा कुनै पनि धर्म माने पनि फरक पर्दैन। शिव योगमा जन्मनेहरू सहयोगी हुन्छन् र चाँडै हृदयमा दयाको भावना जागृत हुने गर्दछ। रिसाउँदा फेरि अत्यन्त उग्र स्वभावको पनि हुने गर्दछ। यस्ता व्यक्तिहरूको जीवनको अगाडिको एक भाग निकै नै अन्यल र अव्यवस्थित स्थितिमा व्यतीत हुने गरेको पाइन्छ भने जीवनको दोस्रो चरणदेखि राम्रो हुनेछ। यस्ता व्यक्तिहरू आफ्नो सौन्दर्यताको त्यति ध्यान दिँदैनन्, तर निकै नै मनको सफा र इमान्दार पनि हुन्छन्। यिनीहरू धोका कदापि दिँदैनन् र वचनको पनि पक्का हुने गर्दछ। प्राय यस्ता व्यक्तिहरू आफ्नो परिवारबाट अलिक टाढा गएर उन्नति या प्रगति गर्ने गरेको पाइन्छ या परिवारबाट टाढा बसेर आय अर्जन र रोजगारी गरेको पाइन्छ। नम्बर 21 मा रहेको छ सिद्ध योग। यो पनि शुभ योग अन्तर्गत पर्दछ। यो योगमा जन्म लिनेहरू उदार चित्त अर्थात् हृदयवाला, सुन्दर धर्मशास्त्र र ईश्वरप्रति विश्वास राख्ने दानी हुने गर्दछ, तर शारीरिक रूपले चाहिँ अलिक रोगी या कमजोर हुन सक्छ। मानिन्छ कि यदि कसैको जन्म सिद्ध योगमा भएमा जन्मदेखि नै निचमा कुनै प्रकारको ईश्वरीय शक्तिको निवास हुने गर्दछ। यस्ता व्यक्तिहरूलाई वेद, शास्त्र, धर्मपुराण आदितिर पनि विशेष लगाव रहन सक्छ र बिस्तारै वैराग्यतर्फ उन्मुख हुने गर्दछ। यस्ता व्यक्तिहरूलाई अनेक भाषाहरूको पनि ज्ञान हुने गर्दछ र कुशल वक्ता पनि हुने गर्दछ। यो योगमा जन्म लिनेहरूलाई धन अर्थात् आर्थिक समृद्धिको क्षेत्रमा चाहिँ समस्या रहन सक्छ र प्राय बहुविवाहको योग पनि रहने गर्दछ। यस्ता व्यक्तिहरू कुशल सल्लाहकार, परामर्शदाता, गुरु, शिक्षक आदि बन्न सक्दछन्। यस्ता व्यक्तिहरूको सन्तानले पनि राम्रो उन्नति गर्ने गर्दछ। यस्ता व्यक्तिहरू शिक्षा, विद्या, बौद्धिक क्षेत्रमा अगाडि हुन्छन्, तर आर्थिक क्षेत्रमा या आर्थिक पक्षमा चाहिँ समस्या रहन सक्छ, तर बस्न खान आदिको चाहिँ कमी या अभाव रहँदैन। नम्बर 22 मा रहेको छ साध्य योग। मानिन्छ कि यो योगमा जन्म लिने पुरुषहरू नम्र, चतुर, हंसमुख, कार्यकुशल, शत्रुमाथि विजय प्राप्त गर्नेवाला, मन्त्रविद्याको प्रभावबाट इष्ट सिद्धि प्राप्त गर्नेवाला, ज्योतिष शास्त्रमा विश्वास र रुचि राख्नेवाला, प्रसिद्ध तथा सर्वमान्य हुने गर्दछ। यो योगमा जन्म लिनेहरूले जीवनमा उच्च शिक्षा प्राप्ति गर्ने गर्दछन्। आफ्नो पढाइ, शिक्षा तथा बुद्धिबलद्वारा जीवनमा धन, वैभव आदि आर्जित गर्दछन् र उच्च पदमा पुगेर सफलता प्राप्त गर्दछन्। यस्ता योगमा जन्म लिनेहरूले पैसा र धनभन्दा ठूलो आफ्नो नैतिकता, मान सम्मान र प्रतिष्ठालाई मान्ने गर्दछन्। यस्ता व्यक्तिहरू हावादारी झुट्टा गफ गर्दैनन् र यस्ता हावादारीको सङ्गत पनि गर्दैनन्। यदि झुट्टा बोल्दा सत्यको जित हुन्छ या न्याय मिल्छ भन्ने लागेमा मात्र त्यस्तो गर्ने गर्दछन्। प्राय यस्ता व्यक्तिहरूको विवाह ढिलो हुने गरेको पाइन्छ या कतिपय अवस्थामा चाहिँ अविवाहित नै बस्ने गरेको पनि पाइन्छ। यस्ता व्यक्तिहरूको वैवाहिक जीवन पनि त्यति सुमधुर र प्रेममय नभएको पाइन्छ। नम्बर 23 मा रहेको छ शुभ योग। जस्तो नाम त्यस्तै काम र विशेषता यसको रहेको छ। यो योगमा जन्म लिनेहरू सुन्दर, बौद्धिक र कुशल हुने गर्दछ। मानिन्छ कि यस्ता व्यक्तिहरूसँग अथाह धन सम्पत्ति हुने गर्दछ र जीवनमा कहिले पनि आर्थिक तङ्गी या समस्याको सामना गर्नु पर्दैन। यस्ता व्यक्तिहरू दानी र परोपकारी पनि हुने गर्दछ। शिक्षित र धार्मिक पनि हुने गर्दछन्। साथै उत्तम व्यक्तित्वको धनी हुने गर्दछ। यस्ता व्यक्तिहरूको शरीर चाहिँ त्यति बलियो हुँदैन, अर्थात् कमजोर र रोगी हुने गर्दछ। नम्बर 24 मा रहेको छ शुक्ल योग। शुक्लको अर्थ हुन्छ सेतो, सफा, चम्किलो, उज्यालो र प्रकाशवान। यो योगमा जन्म लिनेहरू खुसी, कला साहित्यमा निपुण या रुचि राख्ने, सफासुग्घर र सुन्दर बस्न चाहने, शारीरिक रूपले आकर्षक, सबैको प्रिय हुने गर्दछन्। यो योगमा जन्म लिनेहरू आफ्नो जीवनमा उच्च स्थानमा पुग्ने गर्दछन्। यस्तो व्यक्तिको पितासँग मतभेद या वैचारिक भिन्नता रहने गर्दछ, जसले गर्दा सम्बन्धमा त्यति सुमधुर नबन्न सक्छ। जीवन चाहिँ निकै नै सङ्घर्षपूर्ण रहने गर्दछ। मानिन्छ कि यस्ता व्यक्तिहरूको कष्ट र दुःखको साथ सानैदेखि नै रहने गर्दछ या यिनीहरूको जन्मदेखि नै सुरु हुने गर्दछ। आमाले पनि निकै दुःख कष्ट सहनु पर्ने हुन्छ। जति जति उमेर बढ्दै जान्छ त्यति त्यति प्रगति, सफलता, मान प्रतिष्ठा र इच्छापूर्ति हुँदै जान्छ। अर्थात् उमेरको वृद्धिसँगै सफलता र इच्छापूर्ति र प्रगति बढ्दै जाने गर्दछ। नम्बर 25 मा रहेको छ ब्रह्मा योग। यो योगलाई शुभ मानिन्छ। मानिन्छ कि यो योगमा जन्म लिनेहरू अत्यन्तै भाग्यशाली हुने गर्दछ। यस्ता व्यक्तिहरूमा वेद, धर्मशास्त्र र अनेक क्षेत्रसँग सम्बन्धित विषयहरूमा ज्ञान र विज्ञता हुने गर्दछ। ईश्वरप्रति प्रगाढ आस्था र विश्वास राख्ने गर्दछन् र धार्मिक प्रकृतिको हुने गर्दछ। इमान्दार, विश्वासिलो, महत्वाकांक्षी, विवेकी र उत्तम निर्णय लिन सक्ने खालका हुन्छन्। यस्ता व्यक्तिहरूले आफ्नो बुद्धिबल र बौद्धिक क्षमताद्वारा नै जीवनमा सफलता र प्रतिष्ठा प्राप्त गर्दछन्। सबैले सम्मान गर्दछन् र श्रेष्ठ सम्मानको प्राप्ति गर्दछन्। नम्बर 26 मा रहेको छ इन्द्र योग। इन्द्र यानि कि देवताहरूको राजा देवराज इन्द्र। यो योगमा जन्म लिनेहरू भाग्यशाली हुन्छन्। यस्ता व्यक्तिहरू अत्यन्तै धनवान हुने गर्दछ र श्रेष्ठ व्यक्तित्वको धनी हुने गर्दछ। आफ्नो पारिवारिक जीवनको पनि भरपूर्ण सुख र सन्तोषको प्राप्ति गर्दछन्। यस्ता व्यक्तिहरू शिक्षित, बौद्धिक तर केही स्वार्थी, सहयोगी तर आफ्नो हितमा पनि हुने भए सहयोग गर्दछन्। यस्ता व्यक्तिहरू जो आफूलाई कुनै समय काम लाग्न सक्छन् या काम लाग्ने खालका व्यक्तिहरूलाई भने पूर्ण सहयोग गर्दछन्। जीवनमा उच्च पद र सम्मान प्राप्त गर्दछन्। पदको साथै उच्चतम अख्तियारी अर्थात् अधिकारको पनि प्राप्ति गर्ने गर्दछन्। तर यो योगमा जन्म लिनेहरूको पनि केही अशुभ पक्षहरू पनि रहेका छन्। जस्तै यो योगमा जन्म लिनेहरूको आयुको हिसाबले चाहिँ कमी रहन सक्छ। अन्तिम नम्बरको योग अर्थात् 27 नम्बरको योग वैधृति योग। यो योगमा जन्म लिनेहरू निरुत्साहित, मनमा दया नभएको, निर्दयी, चञ्चल प्रकृतिको, धर्म संस्कारलाई नमान्ने, दुष्ट प्रकृतिको, मलिन अर्थात् दूषित हृदय भएको हुने गर्दछन्। यस्ता व्यक्तिहरूको शरीरमा अनेक रोग बिमारी रहने गर्दछन्। यस्ता व्यक्तिहरूलाई पिताको सुख र साथ पूर्ण मिल्दैन या पितासँगको सम्बन्ध राम्रो हुँदैन। यदि पिताको सुख प्राप्त भएमा या सम्बन्ध पनि राम्रो भएमा तब यस्ता व्यक्तिहरूको विवाह पश्चात आफ्नो वैवाहिक जीवनको सुख पूर्ण प्राप्त गर्दैनन्। यस्ता व्यक्तिहरू झुट्टा कुराहरू बोल्ने, आफ्नो हित अनुकूल बनाउन जे पनि गर्न सक्दछन्। मानिन्छ कि यो योगमा जन्म लिनेहरूलाई जीवनमा धनको सदैव कमी रहने गर्दछ। जीवनमा आर्थिक तनाव र समस्या भएमा घर छोडेर कतै टाढा गएर बस्ने गर्दछन्। कर्जा अर्थात् ऋण पर्न सक्छ र ऋण तिर्न या चुक्ता गर्न पनि मुस्किल पर्ने गर्दछ। यो योगमा जन्म लिनेहरूको बारेमा खासै राम्रो वर्णन भने गरिएको पाइँदैन। हस् त आजलाई यति नै। हामी अर्को नयाँ भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।